जनताले अहिले चाहिँ माटोमय नै हामीले पाएका छौँ। उहाँहरूको प्रतिक्रिया राम्रो छ। अब हामीले धेरै विगतमा धेरै कामहरू धेरै दलहरूलाई दिइसकेका छौँ, तर त्यो अहिले हामी यो नयाँ पार्टी अब नयाँ अनुहार चाहिँ एकपटक हामी हेर्न चाहन्छौँ भनेर उहाँहरूको एउटा भनाइ छ।
उनीहरूले चाहिँ अब फुली हाम्रो हर्क साम्पाङकै पक्षमा हुनुहुन्छ अनि म्याक्सिमम् उहाँलाई नै भोट दिनुहुन्छ र उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उहाँहरूको सोच विचार छ जनताको।
मेरो हर्क साम्पाङ मात्रै भन्छ, तर उहाँ चाहिँ संसदीय दलको नेता पनि हो, पहिलो नेता हो फेरि धरानबाट, अनि सङ्घीयबाट पनि उहाँ चाहिँ नेता नै हो, सङ्घीय सांसदै भनौँ न है।
धरानबाट।
चुनावी अभियानमा हिँडिराख्दाखेरि अब जति पनि मतदाताहरू हुनुहुन्छ, हाम्रो यो पालिको सोच विचार गऱ्यौँ, धेरै भुलेछौँ हामी गुमराहमा रहेछौँ, हामीलाई गुमराहमा राखेका रहेछन्, भुल्याएका रहेछन्। अब हामी त्यहाँबाट माथि निस्किसक्यौँ, हामी सचेत भइसक्यौँ। अब यो पालिको मत भने चाहिँ माटोलाई नै हो भन्नुहुन्छ, सबै खुसी पनि हुनुहुन्छ। घर घर अभियान, घर जाने अभियानमा पुग्दाखेरि अब घर दैलो कार्यक्रममा सबै खुसी हुनुहुन्छ क्या एकदमै।
वास्तविक त हेर्ने हो भने अब अहिले तपाईँको क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 मा माटोमय नै छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो चाहिँ देवी गाउँबाट ओह्रालो झर्ने यो पञ्चमुखी चोक झर्ने बाटोमा छौँ यतिखेर धरान 5 को। र वास्तवमै भन्नुपर्दा एउटा चुनावी लहर र चुनावी अभियान चलिरहेको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष निवर्तमान मेयर हर्क साम्पाङको यो क्षेत्र सुनसरी निर्वाचन क्षेत्र 1 को यो दृश्य तपाईँलाई देखाइरहेको छु। निरन्तर यहाँको मत माग्ने क्रमका दृश्यहरू म देखाइरहन्छु अनि त्योसँगै अरू पनि थुप्रै हरू देखाइरहेको छु। यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा दाजु हुन्छ। फोन आएको छ। दाजु नमस्कार।
हजुर, धन्यवाद।
कस्तो छ दाजु माहौल अहिले निवर्तमान मेयर हर्क साम्पाङको?
माहौल त अब हामीले भनिरहनु भन्दाखेरि तपाईँको चाहिँ क्यामेराले कैद गरिसकेको अवस्था छ। माहौल राम्रो छ, रिजल्ट राम्रो हुन्छ लागेको छ, तर अब खै के हो, भोट होला कि नहोला।
भोट त अवश्य अब त यत्तिको भएपछि त हुनैपर्छ होइन। र के छ, तपाईँहरू निरन्तर अभियानमा हिँडिरहनु भएको छ होइन, यो अभियानमा हिँडिरहँदाखेरि जनताले कस्तो अपेक्षा गरेका छन्, जनताले के भनेका छन्?
जनताले अहिले चाहिँ माटोमय नै हामीले पाएका छौँ। उहाँहरूको प्रतिक्रिया राम्रो छ। अब हामीले धेरै विगतमा धेरै कामहरू धेरै दलहरूलाई दिइसकेका छौँ, तर त्यो अहिले हामी यो नयाँ पार्टी अब नयाँ अनुहार चाहिँ एकपटक हामी हेर्न चाहन्छौँ भनेर उहाँहरूको एउटा भनाइ छ। र जहाँसम्म अब फाइनली फागुन 21मै हुने कुराहरू हो र सबैले नयाँ एउटा विचार, नयाँ देशको निकास निकाल्नका लागि नयाँ चाहिँ एउटा प्रतिनिधि आउनु भएको छ, उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तै अहिले मतदाताको घर दैलो अभियानमा अब सुरुदेखि तपाईँ हुनुहुन्छ होइन, धरान उपमहानगरभित्र र अब बाहिर पनि हामीले रामधुनी होइन, बरा क्षेत्रका केही ठाउँहरू पुग्नु भएको छ यहाँले, हामीले देखेका छौँ होइन। जस्तै मतदाताको अपेक्षा चाहिँ के छ दिनेश दाइ?
अहिले मतदाताहरूले अब जे होस् एकपटक हामीले चाहिँ दुई तिहाई दिएर चाहिँ हर्क साम्पाङको भिजनलाई साथ दिएर हामीले एकपटक यो देशको मुहार, यो देशको चाहिँ नि काँचुली फेर्नै पर्छ, एउटा देश र जनताको निकास पाउनुपर्छ, देश जोगाउनुपर्छ भन्ने उहाँहरूको मैले पुगेको ठाउँमा र मैले हिँडेको ठाउँ हुँदो उहाँहरूको त्यस्तो प्रतिक्रिया मलाई बुझ्नुमा आएको र खुसी लाग्छ।
जस्तै अब यहाँबाट अध्यक्षज्यूले जित्नुहुन्छ?
यहाँबाट जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
यो चाहिँ ठोकुवा
होइन, ठोकुवा 100% जित्नुहुन्छ। अब कुरो के भयो भने अहिले देशको अवस्था नयाँ शासन छ, नयाँ कानुन छ, नयाँ विधि छ, नयाँ विधान छ।
यो अवस्थामा एउटा हाम्रो श्रम संस्कृतिको पार्टी अध्यक्षको एजेन्डाहरू हेरेरै पनि अहिले हाम्रो नेपालको चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूले एउटा फिल गरिरहेका छन्। यसलाई कार्यान्वयनमा ल्याउनु पाए कस्तो हुन्थ्यो होला भन्ने उहाँहरूलाई आतुर पनि लागेको छ। यो अर्थमै उहाँहरूले श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले जित्नुहुन्छ दाबी छ हाम्रो।
धन्यवाद।
हस् हजुर।
यतिखेर चाहिँ यो अभियानमा सक्रिय रूपमा सधैँ लागिरहनुहुने, युके छोडेर देशमा केही गर्छु भनेर यो अभियानमा फर्किरहनु हुने हाम्रो काका हुनुहुन्छ, आदरणीय काका देवराज रुम्ताले। काका नमस्कार।
नमस्कार नमस्कार।
यो अभियानमा कुद्दै हुनुहुन्छ,
हजुर।
यो अभियानमा हिँड्दाखेरि घर दैलोमा जनतासँग पुगेर यसरी हिँड्दाखेरि जनता के भनेको पाइरहनु भएको छ?
जनता मलाई लाग्छ 100मा 95% चाहिँ हाम्रो हर्क साम्पाङजीलाई नै भोट दिनुहुन्छ। 100मा 95%, 5% अरूतिर जाला, तर 95% चाहिँ स्योरै, म त ग्यारेन्टी दिन्छु। जनताहरूको अब भावना, उहाँहरूको विचार, उहाँको बोली अनुसार चाहिँ पक्कै नै उहाँ हाम्रो सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ उहाँ नै हो। हाम्रो हर्क साम्पाङले जित्नुहुन्छ, अरूले जित्नुहुन्छ।
यो एउटा अभियानमा यसरी हिँड्दाखेरि घर दैलो कार्यक्रममा जाँदाखेरि चाहिँ मतदाताहरूले के अपेक्षा गरिरहेको पाउनु भएको छ अनि उनीहरूले के भन्छन्?
उहाँहरूले चाहिँ अब फुली हाम्रो हर्क साम्पाङकै पक्षमा हुनुहुन्छ अनि म्याक्सिमम् उहाँलाई नै भोट दिनुहुन्छ र उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उहाँहरूको सोच विचार छ जनताहरूको, धराने जनताहरूको।
र अब तपाईँले यसरी भनिरहनु हुँदा, प्रधानमन्त्रीको कुरा गरिरहँदा हर्क साम्पाङ किन प्रधानमन्त्री बन्छ भन्ने प्रश्नहरू उठिरहँदा अरूले पनि जित्छन्, तर हर्क साम्पाङले एउटा संसद जित्दा नै सांसद जित्दा नै चाहिँ प्रधानमन्त्री किन हुन्छ भन्ने कुरामा एउटा पार्टीको संसदीय दलको नेता हो, त्यो आधार हो उहाँले प्रधानमन्त्री बन्ने भन्ने कुरा पनि उठिरहेको छ। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ किनभने अरू जुन पुरानो पार्टीको नेताहरूभन्दा उहाँको भिजन सोच भिन्दै छ र देशलाई आमूल परिवर्तन गर्ने चाहिँ उहाँको नै भिजन छ। त्यसैले गर्दाखेरि सम्पूर्ण 3 करोड जनताहरूको चाहिँ एकदम आशा र अपेक्षा र भरोसा चाहिँ हाम्रो हर्क साम्पाङजीकै छ। किनभने देश बनाउने चाहिँ अरूको छैन, अरूको भिजनै छैन। त्यसले गर्दाखेरि उहाँको एकदम नौलो भिजन छ अनि देशले मन पराएको छ उहाँलाई। अब जनताहरूले मन पराएको छ, देशले खोजेको उहाँ नै हुनुहुन्छ र जनताले मन पराएको उहाँ नै नेता हुनुहुन्छ, महान नेता हुनुहुन्छ।
भनेपछि सुनसरी निर्वाचन क्षेत्र 1मा उहाँको जित सुनिश्चित छ, पक्का छ, है?
हजुर, सुनिश्चित छ, ग्यारेन्टी सुनिश्चित छ। किनभने हामी लागि परेछौँ सम्पूर्ण धरानवासी जनताहरू र विदेशमा बस्ने जति पनि जनताहरू हुनुहुन्छ हाम्रो धरानवासी जनता, उहाँहरूले म्याक्सिमम् आर्थिक सहयोग गरिरहनु भएको छ। कतिपय चाहिँ उहाँहरू टिकट काटेर पनि अब भोट दिनुलाई आइरहनु भएको छ, आइसक्नु पनि भएको छ।
आइसक्नु भएको छ।
र उताबाट अब नभ्याउने, अब छुट्टीले गर्दाखेरि कसैको छुट्टी पाउँदैन होइन, त्यसले गर्दा उहाँहरूले चाहिँ आर्थिक सहयोग गुटुङटुङ दिइराख्नु भएको छ। अब मलाई पनि दुई चारजनाले भनिराख्नु भएको छ, अब एक हप्ताभित्र त्यो रकम चाहिँ, आर्थिक सहयोग रकम चाहिँ मेरो एकाउन्टमा आउँछ, त्यसपछि म चाहिँ बुझाउनेवाला छु।
भनेपछि मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङलाई जिताउन जनता सांसद बनाउन आतुर छन्।
एकदमै आतुर, 100% आतुर छन्। देशमा त भइगयो, विदेशमा बस्ने नेपाली जनताहरू पनि एकदमै आतुरै छ। हजुर, हस् हस्, नमस्कार।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, आज निवर्तमान मेयर धरानका हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा सधैँ सधैँ खटिरहने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ र यसमा चाहिँ एमके बाङदेल दाजु हुनुहुन्छ। उहाँ एउटा अभियान चलाउनुहुन्छ धरानको भानुचोकमा, हरेक बिहिबार सरसफाइ गर्नुहुन्छ। यो अभियानको क्रममा निकै राम्रो काम गर्दै आउनुभएको दाजुसँग उहाँ पनि यो पार्टी दर्ता भएपछि निरन्तर पार्टीको प्रचार प्रसार र चुनाव चिन्ह प्रचार प्रसार अभियानमा हुनुहुन्छ। दाजु नमस्कार,
नमस्ते हजुर, धन्यवाद।
आराम कुशल हुनुहुन्छ चुनावी दौडधुपमा?
एकदमै आराम कुशल छु। अब चुनावी माहौल छ, दौडधुपमै छु भनौँ।
आज निवर्तमान मेयर हर्क साम्पाङको यो चुनावी अभियानमा सक्रिय रहनुभएका व्यक्तिहरू हर्क साम्पाङको चुनावी अभियानबारे के भन्छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। दाजु, तपाईँ के भन्नुहुन्छ?
कुरा चाहिँ यसरी बुझ्नुपर्छ, मेरो हर्क साम्पाङ मात्रै भन्छ, तर उहाँ चाहिँ संसदीय दलको नेता पनि हो, पहिलो नेता हो फेरि धरानबाट, अनि सङ्घीयबाट पनि उहाँ चाहिँ
पहिलो धरानबाट।
नेता नै हो, सङ्घीय सांसदै भनौँ न है, उहाँ नेता हो।
हजुर
अनि अब हामीले कसरी चाहिँ बुझ्नुपर्छ भनेदेखि अरू दलको जुन नेताहरू अहिले पार्टीबाट उहाँहरू उठेको छ, उम्मेदवार हुनुहुन्छ, उहाँहरू त केन्द्रीय सदस्य धरी पनि छैन पार्टीको।
उम्मेदवार हुनुहुन्छ पार्टीको, तर उहाँ संसद दलको नेता अध्यक्ष।
उहाँहरू चाहिँ हाम्रो हर्क साम्पाङ भनेको सांसद दलको अध्यक्ष नेता हो, अनि सङ्घीय सांसदको पनि नेता हो। अब पछि यदि अब यो त भवितव्यको कुरो हो, जनताले चुन्ने कुरो हो, तर अहिले 100% म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङको जित सुनिश्चित छ।
सुनिश्चित
अनि पछि उहाँ मन्त्रीमण्डलको लागि माथि पुग्नुभयो भने अरूले तपाईँको 5 मिनट बोल्नु पाउँदैन, सांसदमा सभामुखले दिँदैन टाइम।
सांसदमा। हजुर,
तर हर्क साम्पाङ यस्तो व्यक्ति हो, यस्तो नेता हो, सांसदीय दलको नेता हो, हो कि होइन भन्नुहोस् है।
संसद दलको। ओहो हो,
उहाँले चाहिँ 1 देखि 1.5 घन्टा पनि बोल्नु पाउँछ।
धरानको समस्या,
धरानको समस्या र धरानको मात्रै होइन, यो देशैभरिको समस्याको लागि चाहिँ उहाँको टाउकोमा आइपरेको हुन्छ, उहाँले बोल्नु पाउँछ क्या 1 देखि 1.5 घन्टा। अनि मामुली चान्चुने भनेर अरूले जुन सोचिरहेको छ त्यो खेलाइची गरेर नसोच्दा हुन्छ। पहिलो व्यक्ति हो सांसदीय दलको चाहिँ नेता हो उहाँ, त्यो पनि धरानबाट चुनाव लड्दैछ अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष भएर।
धरानबाट चुनाव लड्ने, त्यसैले हर्क साम्पाङले जिताउनु पर्यो।
हर्क साम्पाङलाई जिताउनको लागि म त यहाँ हेर्नु न, म दमक पनि जान्छु समीर तामाङलाई, उहाँलाई जिताउनु पर्छ भनेर उहाँ पनि कुदिरहेको छु भनेदेखि उहाँलाई पैदल यात्रीमा पनि साथ दिने म बाङ्दे लेम्के हो। 70 किलोमिटर मैले अभिभारा लिएर समीरलाई उहाँ पुऱ्याएँ भनेदेखि अब यता फेरि हाम्रो मेयर, पूर्व मेयर अहिले श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई जिताउनको लागि चाहिँ हामी यसरी रात दिन लागिरहेको छौँ। हामीसँग भ्रष्टाचार गरेको पैसा छैन, हामीलाई जनताहरूले माया गरेर कसैले चिउरा दिन्छ, हामी आफै चिउरा खाएर हामी खट्छौँ, मासु भात खाँदैनौँ। यसै कारणले म के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङको जित निश्चित छ र यो देश बनाउनुको लागि प्रधानमन्त्रीको त्यो चेयरमा, त्यो सिटमा चाहिँ हामी लानेछौँ।
जस्तै दाइ, तपाईँहरू चाहिँ चुनावी अभियानमा हिँड्दाखेरि मतदाताहरूले उनीहरूको भनाइ कस्तो राखेको पाउनु भएको छ दाजु?
म त अब सँगै नै डुलिरहेको छु। प्रायःले चाहिँ के भन्छ भनेदेखि जनताले हामीलाई मेयर हुँदाखेरि उहाँले यसरी चाहिँ विकास गर्नुभएको थियो कि अरू सुटबुटमा हिँड्छ, कहिले हर्क साम्पाङ चाहिँ सुटबुटमा हिँडेन। अनि हामीलाई अहिले उहाँले राजीनामा दिइसकिसके पश्चात पनि अरू नेताहरू चाहिँ आउँछ भोट माग्नु सुटबुटमा, कारमा, चिल्लो कारमा, उसमा आउँदैछ भनेदेखि हर्क साम्पाङ त्यही ड्रेसमा छ, धुलम्मे धुलो धुलामे जनतासँग बसेर पनि रोडमा पनि खाइराखेको हुन्छ। र हामीलाई यस्तो खालको नेता चाहिँ माथि प्रधानमन्त्री चाहिँ चाहिन्छ, जनतासँगै जनताले ओइ भन्दाखेरि छुनु पाउने, ओइ भन्दाखेरि होइ भन्नु पाउने खालको भनेर त्यो खालको प्रतिक्रिया हामीलाई दिइरहेको छ।
ओए भन्दा होइ हुनु पर्यो। ओहो,
हामी भोट चाहिँ हर्क साम्पाङलाई दिन्छु भनेर प्रायः जस्तो घरमा चाहिँ प्रतिक्रिया दिइरहेको छ। हामीलाई उहाँले आश्वासन मात्रै होइन, विश्वास दिएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, हर्क साम्पाङलाई माटोमै जान्छ भनेर। अहिलेसम्मको मेरो यो यात्रामा घर दैलो कार्यक्रममा प्रायः जसोले चाहिँ हामीलाई विश्वास दिएको छ।
अब एउटा कुरा कस्तो भने नि दाइ, मेयर, निवर्तमान मेयर हर्क साम्पाङको जुन कामले गर्दाखेरि पनि आज लोकप्रिय हुनुहुन्छ होइन, र झापाको दमक क्षेत्र नम्बर 5 मा पनि हामी पुगेका थियौँ होइन, त्यहाँ समीरजीको माहौल पनि बुझेर आउनु भएको छ, त्यहाँको बारेमा अलिकति भनिदिनुहोस् न कस्तो छ?
हो। दमक झापामा चाहिँ के छ भनेदेखि त्यो पहिलोपल्ट बालेन आयो, धेरै मासहरू देखायो, कतिवटा एडिट गरेर पनि देखाएको छ। तर त्यहाँको स्वयं म त्यहाँ हुँदाखेरि म पनि गएको थिएँ त्यो बजार एरियामा, त्यहाँको स्थानीय मान्छेहरूसँग उहाँलाई मैले भनेको थिएँ यत्रो मास आएको छ तपाईँहरू चिन्नुहुन्छ भन्दाखेरि यसो हेऱ्यो, धेरै बेर निहालिसकिसकेपछि चाहिँ उहाँले चिन्नु भएन। अनि थिनु चाहिँ थियो दमकको, तर जति थियो त्यहाँनिर जति देखेको मास थियो त्यसमा तपाईँको 60% चाहिँ बाहिरबाट ल्याएको थियो। जस्तै काँकडे भिट्टादेखि लिएर यता अगाडि यो इटरी कहाँ कहाँ तल तलबाट चाहिँ बसमा ल्याएको थियो। अनि उहाँहरूले भन्यो, उहाँहरू देख्नुहुन्छ नि, उहाँहरू यहाँको मान्छे होइन दमकको भनेर त्यो भन्यो। अर्को कुरो के हो भनेदेखि हामीले घर दैलो कार्यक्रममा समीर तामाङ भाइसँग त्यहाँनिर उम्मेदवार, त्यहाँ झापा 5 को उम्मेदवारसँग म स्वयं डुल्दाखेरि चाहिँ प्रायः घर घरबाट पनि स्वागतको लागि उहाँहरू खुसी भएर हर्क साम्पाङ उहाँले चाहिँ पहिला सुरु चाहिँ हर्क साम्पाङको नाम लिन्छ, नाम लिइसकेपछि ल झापा 5 चाहिँ हर्क साम्पाङलाई चाहिँ मन्त्री बनाउनुको लागि चाहिँ यहाँ तपाईँलाई हामी अवश्य हामी जिताउनुको लागि चाहिँ हामी लागे परेको छौँ भनेर चाहिँ चुलाचुली त अब खर्लपै छ।
हर्क साम्पाङ मन पराउनुहुन्छ है?
अनि दमकको त्यो बजार बिच बजार छ नि, माथिल्लोपट्टि हाम्रो लिङ्गदेन स्ट्याचु छ नि, के धर्मगुरु फागुनन्द, त्यो फागुनन्द नपुगिन्जेलसम्म सुरुको छिरेकोदेखि चाहिँ प्रायः प्रायःले चाहिँ हामीलाई विश्वास दिएको छ कि हामी हर्क साम्पाङलाई मन्त्री बनाउनुको लागि चाहिँ समीरजीले चाहिँ हामी जिताउँछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई प्रतिक्रिया दिएको छ।
फाल्गुनन्द
अब पछिल्लो समयमा पाडाजुङ्गी र झिलिले चाहिँ म गइनँ, म यतापट्टि यहाँ सघाउँदैछु। त्यो कारणले त्यहाँको प्रतिक्रिया पनि हिजो अस्ति हेर्दाखेरि त्यहाँबाट पनि घर घरबाट स्वागतको लागि अनि कमिटी गठनहरू, वडा गठनहरू गरिरहेको छ, बृहत रूपमा गरेको छ। उहाँहरूले चाहिँ किन चाहिँ त्यसो गरेको रहेछ भन्दाखेरि पहिला पहिला त उहाँतिर त अब धरानको श्रम अभियान हेरिबस्थ्यो कोकाको, अनि त्यो धुला धुलामै अहिलेसम्म पनि इभन राजीनामा दिन्जेलसम्म पनि कहिले टाई सुटमा र चिल्लो गाडीमा हिँडेन। हामीलाई यस्तो खालको नेता चाहिन्छ, देश बनाउनुको लागि चाहिँ प्रधानमन्त्रीमा हामी लान्छौँ भनेर अहिले फिलहाल चाहिँ उत्रिनु सुरु गरेको छ जनताहरू।
है, यो अर्थमा हर्क साम्पाङले जित्छन्।
पक्का जित्छ, एकदमै जित्छ, एक जित्छ, दुई जित्छ, तिन जित्छ। यो चाहिँ कन्फिडेन्स म बाङदेल एमकेको तर्फबाट म यो आवाज दिन चाहन्छु। एमटिभी अनलाइनमा जति पनि हेर्नुहुनेले यो जुन मेरो इन्टरभ्यू छ तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस् र म बाङदेल एमकेको तर्फबाट कन्फिडेन्स प्रधानमन्त्रीको चेयरमा हामी लानेछौँ। हस् त, धन्यवाद।
यसै गरी चाहिँ यो अभियानमा सक्रिय आज अभियन्ताहरूको कुरा सुनाउँदैछु र उहाँहरू के भन्नुहुन्छ भनेर बम तामाङ सर हुनुहुन्छ। हजुर नमस्कार, चुनावी अभियानमा खुब लागिरहनु भएको छ,
नमस्कार सर। नमस्कार। लागि परेको छौँ सर।
के छ माहौल? तपाईँहरू यसरी चुनावी प्रचार प्रसार घर दैलोमा जाँदाखेरि, उमेरदरसहित जाँदाखेरि मतदाताहरू के भन्छन्, तपाईँलाई कस्तो लागिरहेछ?
अब हामी चुनावी अभियानमा हिँडिराख्दाखेरि अब जति पनि मतदाताहरू हुनुहुन्छ, हाम्रो योपालिको सोच विचार गऱ्यौँ, धेरै भुलिएछौँ हामी गुमराहमा रहेछौँ, हामीलाई गुमराहमा राखेका रहेछन्, भुल्याएका रहेछन्। अब हामी त्यहाँबाट माथि निस्किसक्यौँ, हामी सचेत भइसक्यौँ। अब योपालिको मत भने चाहिँ माटोलाई नै हो भन्नुहुन्छ, सबै खुसी पनि हुनुहुन्छ। घर घर अभियान, घर जाने अभियानमा पुग्दाखेरि अब घर दैलो कार्यक्रममा सबै खुसी हुनुहुन्छ क्या एकदमै।
जस्तै धरानदेखि बाहिरको सिनारियो पनि तपाईँले त पक्कै बुझ्नुभयो होइन?
हजुर हजुर,
धरानदेखि बाहिर सुनसरी निर्वाचन क्षेत्र 1 भनेको धरानको मात्रै 20वटा वडा, बरा क्षेत्र र रामदिनी 27वटा वडा छन्।
ज्यू ज्यू।
ती वडाहरूमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ के बुझ्नु भएको छ?
यो केही छ सर, अब यस्तो छ, अब यो जातिवादको कुरा नगर्नु भन्छ, हुन चाहिँ राम्रो हुँदैन भन्छ, यो राम्रो पनि होइन। हुन चाहिँ जहाँ चाहिँ अब तपाईँको यो अब राई, लिम्बू, तामाङ यस्ता छन् यिनी यो जातिहरू बाहुल्यता भएको क्षेत्रमा चाहिँ हर्क साम्पाङ हो भन्ने कुरा छ। अब मधेसको एरियामा चाहिँ के छ भने अब मधेसका बेटा छे हमारा वो अब भन्छ त्यो हाम्रो बालेन शाहलाई है। अनि छेत्री बाहुनको एरियामा सबै रवि लामिछाने भन्ने कुरा छ। अब यो भएको हुँदाखेरि चाहिँ कतिपय एरियामा चाहिँ अब त्यस्तै छ, तर त्यसले चाहिँ हामीलाई प्रभाव पार्दैन भन्ने हामीले चाहिँ बुझेका छौँ। सबैको सोचाइ, जति पनि मतदाताहरू हुनुहुन्छ सबैको विचार सोचाइ चाहिँ योपालि माटोमय नै हुनुपर्छ नेपाल भन्ने सोच छ सर उहाँहरूको, त्यसरी बुझेका छौँ हामीले सर।
अहिले यसो हेर्दाखेरि चाहिँ अब हुन त संसदीय दलका नेता पनि हुनुहुन्छ, वेटिलो उमेर छ श्रम संस्कृति पार्टीको होइन, पहिलोपटक संसदीय दलको नेता यहाँबाट उठ्नु भएको छ होइन, उहाँको जित्ने निश्चित कतिको कन्फर्म छ?
निश्चय त हामी त 100% नै भन्छौँ सर, एकदम ठोक्कै भन्छौँ छ, त्यो चिज छ।
ठोकुवा गर्नुहुन्छ है?
किनभने उहाँको काम गराइलाई मान्छेले हेर्ने कामले हो है, मान्छेले मान्छेलाई अहिले समयमा कसैले हेर्दैन, उहाँको काम गराइ ठिक छ नि त, असल सोच, असल भिजन, असल प्लान छ। देश नेपाल र नेपालीलाई असाध्यै माया गर्ने व्यक्ति हो यहाँनिर है। अनि त्यो भ्रष्टाचारीहरूको चाहिँ कालै हो भन्दा फरक पर्दैन। त्यो भएको हुँदाखेरि अहिले हरेक नेपालीहरूको मन मस्तिष्क दिमागमा बस्न छाप बसाउन बस्न सफल हुनुभएको छ। त्यो हिसाबले गर्दा पनि अहिलेको हिसाबमा श्रम संस्कृति पार्टीको चाहिँ 100% हो भन्ने हामीले बुझेका छौँ सर। हस्, धन्यवाद।
आज विशेष गरेर चाहिँ श्रम संस्कृति पार्टीको चुनावी अभियानमा, घर दैलो अभियानमा सक्रिय रहनुहुने अभियन्ताहरूसँग कुराकानी गरिरहेको छु र यो क्रममा अरुण कटुवाल दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते हजुर।
चुनावी चहल पहल साह्रै गजबले लागिरहेछ होइन दाजु?
एकदम लागेको छ हजुर।
कस्तो छ दाजु चुनावी माहौल श्रम संस्कृति पार्टीको? तपाईँहरू घर दैलो अभियानमा जाने गइरहनु भएको छ, होइन, घर दैलो अभियानमा पुग्दाखेरि माहौल देखिन्छ नि, विश्लेषण गर्न सकिन्छ नि, के भन्नुहुन्छ?
अनि यो के छ भने नि अब अहिले तपाईँको मिडियामा अब हाम्रो पार्टीको चाहिँ यहाँ 100% भनेर भन्दै गर्दा होइन, सबैले आफ्नो आफ्नो पार्टीको चाहिँ गुणगान गाउँछन् नै, तर वास्तविकता हेर्ने हो भने अब अहिले तपाईँको क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 मा माटोमाया नै छ।
र एउटा कुरा कस्तो पनि भयो भने मैले अगाडि पनि अरूसँग पनि मैले कुराकानी गरेँ होइन, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष अर्थात् संसदीय दलको नेता पनि उहाँ होइन, भोलि निर्वाचित हुनुभयो भने होइन, त्यो हिसाबमा चाहिँ अहिले एउटा उम्मेदवार हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङ हुनुहुन्छ। धरानका अरू उम्मेदवारहरूको तुलनामा उहाँलाई कसरी तुलना गर्नुहुन्छ अरू पार्टीको तुलनामा?
अरू पार्टीको तुलनामा के छ भने उहाँ चाहिँ अहिले सुनसरी क्षेत्र नम्बर 1 को हेभीवेट उम्मेदवार हो होइन।
हो,
उहाँसँग टक्कर गर्ने
भोलि जितेर जानुभयो भने संसदीय दलको नेता हो,
नेता हो। उहाँसँग अरू टक्कर गर्नु सक्दैन, किनभने उहाँहरूको न एजेन्डै छ होइन। यो 5 वर्ष पछाडि आएर तपाईँको यो घरको अगाडि खाल्टा पुरिदिन्छु, तपाईँको घरको अगाडि चाहिँ ड्रेन बनाइदिन्छु र बाटो बनाइदिन्छु, यही मात्रै उहाँहरूले भन्ने होइन। उहाँले त्यो कुरोलाई छोडेर या हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ के छ त एजेन्डा भन्दाखेरि देशलाई चाहिँ अरूको हातबाट होइन, यो चाहिँ या चाहिँ त्यस्तोहरू नहोस् होइन, अरूको हातबाट अरू कुरा नजाओस्, यो देश हामीले नै चलाउने हो, हाम्रै देश हो, हाम्रै माटो हो होइन, यो माटोलाई बचाउनु पर्छ। त्यस पछाडि मात्रै हामीले यो ठाउँमा देश रहे हामीले राजनीति यस देशमा गर्ने हो, नेपाल भए मात्रै नेपाली रहने हो भन्ने जुन एजेन्डा छ उहाँको होइन। अब यो श्रम संस्कृतिको कुराहरू छ यहाँ, कारण उहाँको जस्तोको एजेन्डा होइन। अब यहाँनिर तपाईँको सीमा सुरक्षाका कुराहरू छन्, यहाँ विभिन्न तपाईँको यो देश र माटोको र यो देशमा बसोबास गर्ने सम्पूर्ण जनताको चाहिँ भविष्य चाहिँ को कुरा चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ उठाइरहेको छ होइन, र हामी गर्छौँ पनि त्यो। त्यसो भएको हुँदाखेरि अरूको एजेन्डाभन्दा हाम्रो पृथक एजेन्डा हो र यो राष्ट्रको लागि मात्रै एजेन्डा हो। यो हामी त्यो बाटो घाटो यो भन्ने कुराहरू भोलि यो हाम्रै आफ्नो तपाईँको पौरखले गर्ने हो होइन, हामीबाट चाहिँ लिएका चाहिँ करहरूबाट बन्ने हो। तर राष्ट्र डुब्न आँटेको छ भन्ने कुरामा चाहिँ कसैको ध्यान गएको छैन। ध्यान गएको छ भने सिर्फ श्रम संस्कृति पार्टीको मात्रै ध्यान चाहिँ यो देश भोलि यो श्रम संस्कृति पार्टीले हार्यो भने यो देश कता जान्छ भन्ने कुरा चाहिँ यो पार्टीले मात्रै चिन्ता लिएको छ। बाँकी अरू पार्टीले यो देशको चिन्ता लिएको म देख्दिनँ।
अब यो अभियानमा अहोरात्र खटिरहनु भएको छ होइन, अन्ततोगत निवर्तमान मेयर हर्क साम्पाङलाई तपाईँ पूर्व जनप्रतिनिधि पनि भएको हिसाबले प्रश्न गरे, किन भोट हाल्ने त?
उहाँलाई भोट हालेको अब यो तपाईँको हिजो मेयर हुँदाखेरि होइन, मेयरमा उहाँलाई चाहिँ यहाँ निर्वाचित गरेर ल्याउनुको कारण चाहिँ यो पानीको उहाँको एजेन्डा थियो, त्यो एजेन्डा उहाँले पुरा गरिसक्नुभयो होइन। र अहिले चाहिँ उहाँलाई चाहिँ अगाडि किन सारिएको छ, उहाँलाई मत किन हाल्नुपर्छ भन्दाखेरि यो देशमा उहाँ जतिको देशप्रेमी र माटो प्रेमी र यो देशलाई बचाउनुपर्छ भनेर अगाडि बढ्ने नेताहरू छैन, कुनै पार्टी पनि छैन। किनभने हिजो तपाईँको लिपुलेखतिर तपाईँको इन्डिया र चाइनाको चाहिँ एउटा व्यापार सन्धि हुँदै गर्दाखेरि होइन, त्यो आवाज उठ्दै गर्दाखेरि त्यो हुँदै गर्दा उहाँले एक्लै पनि नेपालको राष्ट्रिय झन्डालाई बोकेर चाहिँ तपाईँको एउटा चाहिँ विरोधको क्रममा उहाँले चाहिँ 17-18 किलोमिटर पैदल यात्रा गरेर त्यो एउटा विरोध गर्नुभएको थियो होइन। त्यो कुनै पार्टीले चाहिँ पनि त्यो गरेको थिएन र गर्नु सक्दैन पनि विदेशीको उहाँहरूले, किनभने विदेशीको उहाँहरू त विदेशीले बनाएको। अहिले भन्नै पर्दाखेरि पनि यो चुनाव पनि यो नेपालको नेपालीले, नेपालको चाहिँ नेताहरूले, नेपालका चाहिँ एउटा उसले चाहिँ यो गरेको चुनाव होइन, यो विदेशीबाट नै यो चुनाव गराउँदैछ, विदेशीले नै गराउँदै गरेको चुनाव हो।
त्यसैले
त्यसै कारणले गर्दा उहाँ जतिको देशप्रेमी यहाँ छैन पनि र उहाँले मात्रै, उहाँको एउटा भिजनले मात्रै यो देशलाई बचाउन सक्छ र उहाँ मात्रै हो एउटा सीमाको कुराहरू गर्ने। अब एमसिसीको विरोधमा कोही तपाईँको कुनै पार्टी पनि उत्रिँदैन, उहाँ मात्रै हो होइन। त्यसले गर्दाखेरि उहाँलाई हामीले अगाडि ल्याउनुपर्छ, जिताउनुपर्छ। उहाँको जित भयो र यो श्रम संस्कृति पार्टीको जित भयो भने मात्रै यो देशलाई बचाउन सक्छ। यो देश बाँच्यो भने मात्रै हामी पनि सुरक्षित रहन्छौँ र राजनीतिज्ञहरू अहिले जो जो छन् राजनीति गरेर चाहिँ माथि जानेहरू उहाँहरू पनि सुरक्षित रहन्छ। नत्र यो देश अब आज सुत्यो, भोलि बिहान उठ्दाखेरि यो कतै यहाँनिर चाहिँ इन्डियाको झन्डा पो यहाँ फरफराइराखेको हुनेछ कि अन्य देशको झन्डाहरू पो फरफराइराखेको हुनेछ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। त्यो चिन्ता चाहिँ
अन्त्य गर्नका लागि पनि
अन्त्य गर्नका लागि पनि हाम्रो चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई मत दिएर श्रम संस्कृति पार्टीका सम्पूर्ण सबै देशैभरि उठ्नुभएका चाहिँ उम्मेदवारहरूलाई जिताएर बहुमत ल्याएर त्यहाँनिर चाहिँ एउटा यो देशको एउटा राम्रो कानुन, मूल कानुन होइन, र तपाईँको यहाँको आर्थिक स्थितिको कानुनहरू भए, तपाईँको स्वास्थ्यको कुराहरू भए, तपाईँको शिक्षाका कुराहरू भए होइन, श्रम संस्कृतिका कुराहरू भए, यो सबैको कानुनहरू बनाएर यो देशलाई चाहिँ एउटा नेपाल जस्तो बनाउनका लागि चाहिँ हर्क साम्पाङ नै चाहिन्छ यहाँ भन्ने हामीलाई लागेको छ र हामी व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिरहेको छौँ र जित पनि निश्चित छ।
हर्क साम्पाङ।
हस्।
दर्शक महानुभाव, आज स्पेसल्ली यहाँहरूलाई अभियानमा सक्रिय रहनुहुने, यो घर दैलो अभियानमा सक्रिय रहनुहुने व्यक्तिहरूसँगको उहाँहरूको विचार राखेँ, तपाईँहरूलाई कस्तो लाग्यो? अब भने यहाँबाट अन्त्य कतै जाँदैछ अरे घर दैलो अभियानको लागि। यिनै विषय र प्रसङ्ग राखेँ, निरन्तर अपडेट दिइरहनेछु चुनावी अभियानका विभिन्न खालका गतिविधिहरू। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय भवानी।